भनेपछि निजी क्षेत्रको अवमूल्यन कतिको भएको छ भने अब सहजै अनुमान गर्न सकिन्छ। एउटा प्रश्न छ कि मेरो यहाँ सबै साथीहरूलाई, नाफा गर्नु के पाप हो? हामी उद्योग व्यवसाय गर्दाखेरि नाफा गर्नु हुन्छ कि हुँदैन? जहिले पनि जाँदाखेरि म कतिपय चोटि अर्थ मन्त्रालयमा वा सिंहदरबारभित्र गएको होला, प्रतिक्रिया कस्तो हुन्छ भने तपाईँहरू नाफा गर्ने वर्ग पाउनुभयो। अब एकजना कर्मचारीले सेक्सन अफिसरबाट जागिर गर्दाखेरि मुख्य सचिव बन्ने प्रयास गर्छ कि गर्दैन? उसले उसको चाहना हुन्छ कि हुन्न? हामी व्यवसायी मान्छे हो, नाफा गर्छौँ, कर दिन्छौँ, तिर्छौँ। उद्योग व्यवसाय गऱ्यो भने मान्छेले रोजगारी पाउँछ। यस्तो किसिमको जबसम्म अब हाम्रो यदि निजी क्षेत्रलाई यदि फस्टाएको हेर्न चाहनुहुन्छ भने निजी क्षेत्रप्रति हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन चाहिन्छ। निजी क्षेत्र भनेको यही देशको लागि काम गर्ने सरकारी कर्मचारी राष्ट्र सेवक हुन सक्छन् भने हामी पनि यो देशका नागरिक छौँ र यो देशप्रति हामी पनि आफ्नो उत्तरदायित्व बुझ्छौँ। उद्योग व्यवसाय बिना देशको अर्थतन्त्र चल्न सक्दैन भन्ने कुरा सम्पूर्ण कर्मचारी साथीहरूले र राजनीतिज्ञहरूले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई। यो विषयमा अलिकति धारणा चाहिँ बन्नै पर्ने हुन्छ, किनभने जति पनि ऐन कानुन, अब सेवाजीले भन्नुभयो नि कि 14वटा ऐन त्यहाँ छ, मलाई डर लाग्छ कि त्यो संशोधन भएर आयो भने के के कुरा नयाँ थपिएर आउँछ होला, त्यसमा बरु नआओस् भन्ने चाहना छ मलाई। भन्नुहुन्छ भने कि जतिचोटि नयाँ बनेर आउँछ त्यसमा केही न केही कडाइ गरेर आउँछ, जसले गर्दाखेरि उद्यमी व्यवसायी उद्योग गरौँ कि नगरौँ जस्तो लाग्छ। हामी उद्यमी व्यवसायीहरू ट्रेडिङमा जानुपर्ने कारण पनि के छ भने रिस्क फ्याक्टर घट्छ। उद्योगमा गयो भने क्यापिटल चाहिने, अब फिक्स्ड इन्भेस्टमेन्ट हुन्छ, चलेन भने के हुन्छ भन्ने कुरा। त्यसैले त्यो रिस्क फ्याक्टरलाई घटाउने चाहिँ व्यवस्था चाहिँ गर्नुपर्छ। कस्ट घटाउनेतिर कसरी ध्यान दिने भन्ने कुरा राज्यले हेर्नुपर्ने हुन्छ। दुईतिर ठुल्ठुला 1 अरबभन्दा बढी पपुलेसन भएको मुलुक चाइना र भारतको बिचमा छौँ हामी। भारतमा अब एउटा इन्डस्ट्री भनेको लाख टनको हुन्छ भने हामी कहाँ 1000 टनको पनि हुन्छ। हाम्रो लागत त्यसै पनि बढी छ र कतिपय प्रशासनिक कारणले गर्दाखेरि, देशका नियम कानुनले गर्दाखेरि जसलाई राज्यलाई पनि फाइदा छैन त्यसबाट, कि राज्यले त्यसबाट केही एक्स्ट्रा रेभेन्यू पाउँछ होला, त्यो पनि छैन, तर त्यसले कस्ट चाहिँ अत्यधिक बढाइराखेको हुन्छ, जसले गर्दाखेरि हाम्रो आयात चाहिँ बढाउनु पर्ने अवस्था छ, उत्पादन भइरहेको छ, हामी कम्पिटेटिभ छैनौँ। यदि हामीलाई कस्टम ड्युटीबाट प्रोटेक्सन दिएन भने हामी नेपालमा एउटा उद्योग पनि चलाउन सक्दैनौँ। त्यो प्रोटेक्सन कसरी हटाउने भन्ने कुरा हो। हटाउनलाई त उद्योग फ्रेन्डली वातावरण हुनु पऱ्यो नि। साधारण एउटा उद्योग दर्ता गर्न गयो भने कम्पनी रजिस्ट्रारमा जानुहुन्छ भने उसले पुँजीको आधारमा दर्ता गर्छ। अब एन्ट्री फी नै लगाइदिएको छ कि हामी यो कोठामा छिर्नै एन्ट्री फी लगाइदिएको छ, बन्देज त त्यही भयो नि। एउटा मैले सानो सानो कुरा गरेको, मैले अघि नै भने नि म इकोनोमिस्ट होइन, माइक्रो इकोनोमिक्स बुझ्दिनँ म। कहाँ कहाँ सानो सानो समस्या छ त्यसलाई यदि हटाउन सक्यो भने उद्योग व्यवसाय आउँछ। 10 करोडको पुँजी छ भने, त्यसमा 10 करोडको पुँजी छ भने 2 लाख दर्ता फी लाग्ला, 100 करोडको छ भने 20 लाख लाग्ला। हामी त्यो उद्योग आउला नआउला, उद्योगलाई कमाएर ट्याक्स दिने अवस्था ल्याउनुहोस् न, छिर्नै नदिने भन्ने कुरा चाहिँ त्यो चाहिँ ब्यारियर चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ मलाई। उद्योग हामी कहाँ कुन जमानाको भूमि सुधार ऐन छ, अब कति बेला ल्याइएको होला, त्यति बेला जमिनदारी प्रथा थियो, त्यसलाई हटाउनको लागि भूमि सुधार ऐन ल्याइएको होला। अब हामी त जमिनदार होइन, उद्योग गर्नुपर्छ, उद्योगलाई जग्गा किन्नै पर्ने हुन्छ। आज न राज्यले हामीलाई जग्गा दिन्छ, हामी आफ्नो जग्गा किन्यौँ भने 10 बिघाभन्दा 11 बिघा म्याक्सिमम्, अधिकतम 11 बिघाभन्दा बढी जग्गा भयो भने हामीलाई त्यो जग्गा किन्न पर्मिसन लिन जानु पर्यो भने 12 बज्छ त्यसपछि। अनि त्यो कस्तो कन्डिसनमा पर्मिसन दिइन्छ भने त्यो 11 बिघा जग्गा त्यो जुन उद्देश्यको लागि लिएको छ त्यो उद्देश्य पुरा भइसकेपछि त्यो जग्गा राज्यलाई नै फिर्ता गर्नुपर्ने हुन्छ। आफ्नो पैसाले जग्गा किन्ने अनि त्यो उद्योग चल्न सकेन कुनै कारणले भनेपछि त्यो जग्गा राज्यलाई बुझाउने। अनि अर्को त्यसमा पनि के, त्यो जग्गा ब्याङ्कमा धितो पनि राख्न नपाइने भनेपछि उद्योग नगर त भने होला नि मेरो। अब यस्ता यस्ता कुराहरू आउँछन्। अब अन्तर मन्त्रालय कोअर्डिनेसन कुनै पनि डिपार्टमेन्टमा छैन। एउटा हाम्रो जति पनि ऐन नियम कानुनहरू छन् त्यसलाई कसरी रोक्ने भन्ने छ, कसरी सहज पारिदिने छैन। कसरी सहज अच्छा, हामी आफ्नो पीडा सुनाउन कहाँ जाने भन्ने थाहा छैन मलाई। हाम्रो लाइन मिनिस्ट्री भनेको उद्योग मन्त्रालय होला, उद्योग वाणिज्य मन्त्रालयमा गयो भने त्यहाँ सुन्न त सुन्नुहुन्छ, तर सुनेको उहाँको अधिकारै छैन त्यसलाई सच्याउने।
त्यो भने सुपर मिनिस्ट्री भनेको अर्थ मन्त्रालय हो। औद्योगिक, मैले अस्ति डाक्टर साहबलाई भनेको थिएँ, औद्योगिक व्यवसाय ऐनमा लेखिएको कुरा अर्थ मन्त्रालयले अर्थ मान्दैन। एउटा सानो इक्जाम्पलको रूपमा मात्रै दिन्छु। अब त्यसमा के छ भने उद्योगले आफ्नो मुनाफाबाट 1% सिएसआरको लागि छुट्याउनु पर्नेछ र त्यो चाहिँ खर्चमा लेख्न पाइन्छ आयकरको हिसाबले। औद्योगिक व्यवसायमा प्रष्ट लेखिएको छ। ऐन हामी उद्योगी भएर त ऐन मान्नै पर्ने हुन्छ, छुट्यायौँ खर्च। अर्थ मन्त्रालयले फुल अडिटमा गइसकेपछि यो मान्दैनौँ हामी, यो औद्योगिक व्यवसाय ऐन के हो हामी चिन्दैनौँ, आर्थिक ऐन मात्रै चिन्छौँ भन्छ। अब के गर्नु हामीले? कि त आर्थिक ऐनमै उद्योग सम्बन्धी सबै व्यवस्था गरिदिनु पर्यो, लाइसेन्सिङ व्यवस्थादेखि लिएर सबै उद्योग आर्थिक ऐनमै राखिदिनु पर्यो कि एउटै पढेपछि सजिलो हुन्छ हामीलाई, कि औद्योगिक व्यवसाय ऐनले पनि आर्थिक के भन्छ अर्थ मन्त्रालयले जारी गरिदिनु पर्यो। अर्को त्यसमा कहाँ कहाँ समस्या आउँछ, मैले जस्ट एउटा इक्जाम्पलको रूपमा सानो सानो कुरा डाक्टर साहब, मैले यसबाट त हजुरलाई बुझ्न सजिलो हुन्छ होला कस्तो कस्तो प्रब्लम आउँछन् भन्ने कुराहरू छन्। एउटा कालोबजारी ऐन छ, मेरो विचारमा 50-60 वर्ष भइसक्यो होला त्यो ऐन आएको। त्यो ऐनमा त्यति बेला ल्याइएको छ। त्यो ऐन चाहिँ आजको समयमा कुनै पनि हालतमा सान्दर्भिक छैन। अब त्यसमा तोकिएको वस्तुमा 20% भन्दा बढी नाफा लिन पाइने छैन भन्ने लेखा छ। त्यो आजसम्म त्यो तोकिएको पनि छैन, तर त्यो ऐन देखाएर 20% भन्दा बढी नाफा लिन पाइँदैन भनेर देखाइरहेछ। टेक्नोलोजीमा बेस्ड इन्डस्ट्री कसरी आउँछ होला? आइफोनको एउटा कस्ट चाहिँ, उसको कस्ट चाहिँ $100 होला, बिक्री मार्केटमा $1500 हुन्छ। अब त्यो नाफा 20% लगाइदियो भने त कहाँबाट चल्छ त? मान्छे टेक्नोलोजीमा इन्भेस्टमेन्ट नै गर्दैन, आरएनडीमा इन्भेस्ट नै गर्दैन। फेरि संविधानमा प्रष्ट लेखा छ कि खुला बजार अर्थतन्त्र, वस्तुको भाउ निजी क्षेत्रको के मार्केटले तोक्ने हो, न कि डिमान्ड र सप्लाईमा भर पर्छ। आज 25% नाफा होला, 50% होला, भोलि गएर नोक्सान पनि बेच्नुपर्ने हुन्छ। त्यो त मार्केटले तय गर्ने हो नि। त्यो कुरालाई संविधानमा जे लेखिएको भए पनि एक त हामी कहाँ अब कम्युनिस्ट मानसिकता चाहिँ छ, कङ्ग्रेस पार्टीमा पनि समाजवादीको भएकोले त्यो पनि कम्युनिस्टको सिमिलर नै हो जस्तो लाग्छ मलाई। भनेपछि हामी त्यो संविधानमा जे लेखे पनि सोच्दाखेरि सरकारी कार्यालयमा जाँदाखेरि त्यस्तै किसिमको चाहिँ पाउँछौँ हामी कि होइन, खुला बजार अर्थतन्त्रप्रति कसैको पनि सरोकार छैन। हामीले जति चिच्याए पनि एउटा सुब्बाले मैले 1000 करोडको इन्डस्ट्री लाए पनि उसले 1 घन्टामा बन्द गराउन सक्ने क्षमता राख्छ। एउटा 1000 करोड इन्भेस्ट गरेको इन्डस्ट्रीलाई 1 घन्टामा उसले चाह्यो भने उसले बन्द, एक आज ल चिठी काटिदिन्छ तपाईँ उद्योग बन्द गर्नु भनेर। त्यस्तो रिस्क लिएर विदेशी लगानी आउला हामी सोच्न सक्दैनौँ। हामी त ल यहीँ जन्मिया, यहीँ हुर्किया, यहीँ मा व्यवसाय गरेका छौँ, कसरी उनीहरूसँग नमस्कार गरेर कसरी जी हजुरी गरेर चलाउने उद्योग हो, अलिकति पनि रिसाउँछ ला भन्ने डर भनेपछि हामी त्यो उद्योगी 1000 करोडको इन्डस्ट्री लाउँछौँ, सुब्बालाई पनि नमस्कार गरेर हिँड्नुपर्ने अवस्था आउँछ, ऊ नरिसाओस्। यो वातावरणलाई चेन्ज गर्न जरुरी छ। अनि ऐनमा अब विदेशी लगानीको कुरा गर्दाखेरि हाम्रो आर्थिक आयकर ऐनमा एउटा दफा 57 भन्ने छ। त्यो दफा 57ले मेरो विचारमा कुनै पनि हालतमा विदेशी लगानी ल्याउन चाहिँ दिँदैन। त्यो ऐनमा त्यो दफा 57लाई परिमार्जन गर्नै पर्ने हुन्छ। परिमार्जनमा भन्दा पनि त्यसको व्याख्या के छ, सही व्याख्या गरिदिनु पर्यो। त्यहाँ आन्तरिक राजस्व कार्यालयमा बस्ने अफिसरले आफ्नो मनपरी व्याख्या गर्छन्। अर्को मल्टिपल एजेन्सीले हेर्छन् कि हाम्रो जस्तै ट्याक्स उद्यमी व्यवसायीहरूलाई ट्याक्सेसन भनेको सबभन्दा ठुलो कुरा हुन आउँछ। हामी एक त सेल्फ एसेसमेन्ट गरेर दिन्छौँ, त्यसपछि फुल अडिटमा जान्छ आयकरको तर्फबाट, त्यसपछि महालेखा आउँछ एक्सनमा। अब अफिसर आन्तरिक राजस्व कार्यालयले अडिट गरिसके पश्चात फुल अडिट त्यो महालेखा कहाँबाट आयो, हाम्रो सरकारको विषय होइन। महालेखाले त कन्भिन्स गर्ने आन्तरिक राजस्व कार्यालयले हो वा विभागले हो, हामीलाई मतलब छैन। त्यसपछि अब नयाँ के सुरु भएको छ भने डिआरआई भनेको राजस्व अनुसन्धान विभाग। राजस्व अनुसन्धान विभाग मैले बुझेसम्म त स्पटमा कुनै सामान ट्रक गइरहेछ, यसको बिल भाउचर छैन, यो गलत छ भनेर समाउन सक्छ। तर अहिले के हुन्छ भने उसले खाता ल्याऊ, पत्र ल्याऊ, म तिम्रो अडिट गर्छु भन्छ। यही काम सम्पत्ति शुद्धिकरण विभागले सुरु गरेको छ, अडिट गर्ने। अब त्यस्ता अडिट गर्नेको अर्थ के रह्यो त विभागहरूको? कमसेकम एकचोटि एक ठाउँबाट भइसकेपछि अरू ठाउँ अरूले यदि तुरन्त then and there यदि अनलाइन किसिमले चेक गर्छ भने सही कुरा हो। 10 लाख रुपियाँ बोकेर यसको स्रोत के कहाँ छ देखाउनु खोज्यो भने सम्पत्ति शुद्धिकरण विभागलाई दिनु पर्ला। तर उसले यो आजदेखिको यसम्म लिएर आऊ, त्यसपछि हामी अडिट गर्छौँ। अझ म भन्छु, संसदीय समिति, म पत्र देखाउन सक्छु डाक्टर साहब, संसदीय समितिले उद्योगहरूमा चिठी काटेर गएका छन्। कङ्ग्रेसकै सांसदहरू छन् कतिपय सांसदहरू। यो यति वर्षदेखिको खातापत्र ल्याऊ, डाइरेक्टरको लिस्ट चाहियो, कामदारहरूको लिस्ट चाहियो। सम्पत्ति संसदीय समितिलाई किन चाहियो त्यो कागजहरू? पार्लियामेन्टमा बस्ने समितिले यी कागजहरू चाहिन्छन् भन्छन्। अनि कुन कानुन अनुसार मागे होइन, हामी त प्रधानमन्त्रीलाई यहाँ उभ्याउन सक्छौँ भन्नुहुन्छ। तपाईँ प्रधानमन्त्रीलाई उभ्याउन सक्नुहुन्छ, मलाई सिडिओले उभ्याउन सक्छ, तर तपाईँले सक्नुहुन्न भन्दा पनि होइन। तर बाबा फ्याक्ट्रीमा आउनुहुन्छ, सिडिओलाई भनेर अगाडि पछाडि गाडी राख्नु भएको छ प्रहरीको, काम गर्ने मान्छे डराउँछन् किन आएका होला? कति ठाउँबाट फ्याक्ट्रीहरूमा अनुगमन हुने, हाम्रो अनुगमन खाद्य अनुसन्धानशालाबाट हुन्छ, गुणस्तरबाट हुन्छ। त्यसमाथि पनि अब संसदीय समितिले पनि अनुगमन गर्ने भइसकेपछि हजुर संसदीय समितिको काम त सरकारलाई जो कार्यपालिकामा छन् उनीहरूलाई अनुगमन गरोस् न। विधायिका हामी कहाँ आएर गर्न सुरु गर्यो भने त कार्यपालिका चाहिँदैन भन्नु पर्यो। अर्को समस्या इन्ट्रेस्ट रेट। कुनै पनि वर्षमा 5% तल र माथि हुनु भनेको साधारण कुरा भइसक्यो। हामी कसरी प्रेडिक्सन गर्ने उद्योग व्यवसाय? उद्योग लाउँदाखेरि एउटा स्किम बनाइन्छ 7%मा, उद्योग उत्पादन आउँदाखेरिसम्म 12% भइसक्छ वा 12%मा उद्योग लगाइयो 7% हुन आउँछ। यो जुन छ नि अप एन्ड डाउन हुने जुन अवस्था छ त्यसलाई कसरी रोक्ने? त्यो अब हामी कहाँ राष्ट्र ब्याङ्क, नेपाल राष्ट्र ब्याङ्क छ, नेपाल राष्ट्र ब्याङ्कले त्यो मेजर्स ल्याओस्, त्यसलाई कसरी रोक्ने भन्ने कुरा, त्यसलाई होइन हामी यो तरिकाले घटाउन स्थिर गर्न सक्छौँ भन्ने कुरा अब मैले त्यसको कुनै समाधान दिन सकिनँ, तर त्यसलाई रोक्न चाहिँ पर्छ। विद्युत बिजुली अब हामी 16, 17, 18 घन्टासम्म पनि लोड सेडिङ हेऱ्यौँ, अहिले पहिलाभन्दा धेरै सुधार भएको छ, तर प्रायोरिटीमा उद्योग व्यवसाय छैन यहाँ आज पनि। काठमाडौँको घरमा बत्ती बलेको छ भने लोड सेडिङ नेपालमा छैन मान्नुपर्छ। अहिले हाम्रो उद्योगमा आज पनि लोड सेडिङ छ, आज पनि लोड सेडिङ छ, बिहान 4 घन्टा बेलुका 4 घन्टा। सायद हामी धेरै मान्छेहरूलाई यी विषयमा थाहा छैन होला, तर लोड यतिका वर्षदेखि लोड सेडिङ भइरहेछ, यतिका आयोजनाहरू आइराखेका छन्, यतिको औद्योगिकरण भएको छ भने त्यो किसिमले ट्रान्समिसन लाइन त बनाउनु परेन, पहिला नै अनुमान त गर्नु पऱ्यो नि राज्यले, त्यो अनुमान गरिएन। आजको दिनमा नयाँ आयो भने कनेक्सन दिन सकिन्छ होला, तर पावर चाहिँ पाइँदैन। क्वालिटी र क्वान्टिटी दुइटै चाहियो, क्वालिटी पनि चाहियो, क्वान्टिटी पनि चाहियो। अब मैले धेरै सांसद झिना मसिना कुरा यसबाट हटाउने कोसिस गरेँ। एउटा कुरा चाहिँ म भन्न चाहन्छु डाक्टर साहब कि यो न्यायालय, न्यायिक प्रणाली नेपालको ज्यादै स्लो छ, ज्यादै स्लो। अब अदालतमा पनि कहिले न्यायाधीश कहिले आज भन्यौँ, अहिले पनि सर्वोच्चमा गयो भने 5-6 वटा न्यायाधीश छैनन् क्यारे भन्छन्। हामी कहाँ कुनै पनि मुद्दा भयो भने 3 तहमा जानुपर्ने हुन्छ। एउटा प्रशासनिक पुनरावलोकनमा गयो, त्यसपछि राजस्व न्यायाधिकरणमा गयो, त्यसपछि सर्वोच्चमा जानुपर्ने हुन्छ। यो प्रक्रियामा 10 वर्ष लाग्छ र त्यो मुद्दा जाँदाखेरि अब हामी जितेर आयौँ भने हामी केही पाउनेवाला छैनौँ, त्यो पैसा फिर्ता लिनलाई पनि गाह्रै पर्छ, किनभने हामीले मुद्दामा जाँदाखेरि 50% धरोटी राख्नुपर्ने हुन्छ। अब यो कस्तो भयो भने कुनै मान्छेलाई 10 वर्ष जेल सजाय भएको छ तल्लो अदालतबाट, अनि उसले अप्पर कोर्टमा जानलाई 5 वर्ष पहिला जेल भुक्तान गरेर आऊ, अनि 5 वर्षपछिलाई मात्रै तिमीलाई लाग्छ भन्ने कुरा भयो नि। यो त अदालत जाने हाम्रो अधिकार हो, विवाद पर्दाखेरि हामी अदालत जान पाउनुपर्छ, तर 50% धरोटी राखेर किन जाने? यसमा सबभन्दा ठुलो समस्या कहाँ देखिएको छ भने त्यो 50% धरोटी राख्नुपर्छ र 10 वर्ष तपाईँलाई मुद्दा फैसला हुन लाग्छ, त्यो देखाएर हामीलाई जहिले पनि तर्साइन्छ, जहिले पनि तर्साइन्छ। ल तपाईँ जानुहोस्, मुद्दामा जितिहाल्नुहुन्छ नि, के फरक पर्छ? मुद्दामा जान सक्ने अवस्थै छैन हाम्रो। यदि यो कानुनलाई मात्रै सच्याइदिनु भयो भने उद्योग व्यवसायको मेरो विचारमा धेरै केही हदसम्म प्रब्लम सल्भ हुन्छ। एउटा कानुन मात्र कि अदालतमा जाँदाखेरि 50% धरोटी राख्नु पर्दैन, वा राख्नु परे त्यो धरोटीको ब्याजसहित फिर्ता पाउनुपर्छ।
ल धौटी राख्नुपर्छ, सबैजना मुद्दामा जाला भन्ने भन्न सक्छन्, तर मैले धौटी राखेको पैसाको कस्ट त पर्छ नि, त्यो कस्ट पनि फिर्ता पाउनुपर्छ मैले। त्यति मात्रै गरिदिनुहोस्। त्यो गर्न साथ मेरो विचारमा समस्या समाधान हुन्छ। अर्को न्यायालयमा पनि एउटा चाहिँ कमर्सियल कोर्ट चाहिन्छ, जो न्यायाधीशहरू उद्योग व्यवसाय बुझेका हुनुपर्छ। र एउटा अब पार्टीमा पनि अब हजुरहरूको सरकार अब आउनेवाला छ, पार्टीमा मानौँ होइन, पार्टीमा कमसेकम हाम्रो कुरा सुन्ने मान्छे, फलाना मान्छे सुन्न सक्छ है। मैले उद्योग मन्त्रालयमा गयो भने वा कुनै पनि मन्त्रालयमा सिंहदरबारमा गयो भने मेरो काम हुन्छ भने म विश्वास गर्न सक्दिनँ, इच्छै हुँदैन, जाने इच्छा पनि हुँदैन। अनि हाम्रो मोरल चाहिँ दिनका दिन खस्किरहेको छ अहिलेको अवस्थामा। मेरो फ्याक्ट्री भैरवामा छ, सँगै युपी छ। युपीमा गयो भने क्यापिटल इन्भेस्टमेन्टमा 70% सब्सिडी दिन्छ गभर्मेन्टले। यहाँ किन उद्योग राख्छ कसैले? नेपालमा उद्योग राख्नु र युपीमा राख्नु, युपीमा आज जानुहुन्छ भने कस्तो किसिमको सुविधा दिन्छन् हामी त सोच्न पनि सक्दैनौँ। हामीलाई सुविधा चाहिएको छैन, हामीले तगारो नबनिदियोस् भन्न मात्रै खोजेका छौँ कि। एउटा मैले धेरै लामो होला भनेर म अन्तमा यति मात्रै भन्छु डाक्टर साहब कि हाम्रो, म आज सायद यहाँ आउनेवाला थिइनँ, डाक्टर साहबले फोन गर्नुभयो डाक्टर साहबले, तर अस्ति एउटा प्रोग्राममा सोध्नुभयो तपाईँलाई कुनै यस्तो यस्तो समस्या पर्दाखेरि सरकारले कतिचोटि बोलाएको छ, मैले आजसम्म बोलाएको छैन। आजसम्म हामीलाई बोला, हामी जान्छौँ आफ्नो तर्फबाट जानुपर्छ, किनभने उद्योग वाणिज्य महासङ्घको अध्यक्ष भएको छ भने व्यवसायीहरूको कुरा लिएर गइन भने कहाँ जानु? अनि जान्छौँ अनि गाली सुन्नुपर्छ, अध्यक्षले काम हुँदैन। हाम्रो कुरा सुन्ने यदि एउटा संयन्त्र स्थापित गरिदिनुहोस् कि मेरो समस्या भयो भने हरेक क्षेत्रको समस्या उहाँलाई सुनायो भने केही हदसम्म प्रब्लम सल्भ होला कि। धन्यवाद।
हस्, अब नदोहोऱ्याइकन छोटो छोटो गर्नु पर्ला।